यो देशलाई माया गर्दा चाहिँ दुनियाँभरका मान्छेले गाली गर्दो रहेछ। संसारमा अहिले सबैभन्दा धेरै गाली गरिने मान्छे, अपमान गरिने मान्छे म हुँ। मैले किन गाली खाइराख्नु परेछ त भन्दाखेरि यो देशलाई बिछट्टै माया गर्छु म, हैन? यो देशलाई सम्झेर थुप्रोचोटि रोएको छु, थुप्रोचोटि हाँसेको पनि छु। रोए यो देशसँग, हाँसे यो देशसँगै हाँसौँला, रोए यो देशसँगै रोउँला। देश बिर्सी एकै पल बाँच्नु मैले नपरोस्, अर्को जुनी पाएँ भने यही माटोमा जन्म होस् भन्ने गीत गाउने मान्छे, यो देशको सबैभन्दा सानो मान्छे, म आफूलाई त्यो सम्झन्छु। तर यो देशमा कसैले पनि मलाई नहेपोस् भन्ने मान्छे पनि हुँ फेरि त्यति नै खेर। त्यस्तो खालको एउटा बेसिक बुझाइराख्ने मान्छे हुँ म। आज पनि मलाई गाली गर्नेहरूको सङ्ख्या अझै धेरै बढेको छ। पहिला धरानमा हुँदाखेरि मैले दिनको 1000वटा गाली पाउँथेँ, अहिले मैले दिनको 10,000वटा गाली पाइराखेको छु। ती सम्पूर्ण मलाई गाली गर्ने महानुभावहरूलाई, ती विद्वान मित्रहरूलाई, ती बौद्धिक मित्रहरूलाई मेरो हार्दिक सम्मान छ, मेरो माया सम्झना छ। यसरी नै मलाई गाली गरिरहनु, म मेरो बाटो हिँडिरहन्छु, तपाईँहरू मेरो खुट्टा तानिरहनुहोस्, तर अन्तत जित मेरै नै हुनेछ, अन्तत जित मेरो हुनेछ। दार्चुलामा पुल थाप्नका लागि हामी गयौँ, थुप्रैले खुट्टा तानेको तानेकै, तपाईँहरूले खुट्टा तानिरहनु भएको छ, हामीले पुलको लट्ठा तानेर पुल बन्न आँट्यो। अब 10-15 दिनमा उद्घाटनमा जाँदैछु म। त्यसपछि हामी फेरि अर्को प्रोजेक्ट गर्छौँ, त्यहाँ पनि खुट्टा बेसरी तान्नु है, तपाईँहरूले बेसरी अपमान गर्नुहोस्। ती सारा कुराहरू होइन मलाई स्वीकार्य छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी यो देशलाई जब माया गर्छौँ अपहेलित बन्छौँ, तिरस्कृत हुन्छौँ, बहिष्कृत हुन्छौँ, मलाई थाहा छैन। यसैलाई भन्छ कि सतीले सरापेको अवस्था। सतीले श्राप दिएको देश भनेर पनि भनिन्छ नि हाम्रो देशलाई, तर त्यो श्राप कहाँ छ त भन्दा हाम्रो सोचाइमा छ। जब हामी नराम्रो कुरा सोच्छौँ, हाम्रो दिमाग, हाम्रो सोचाइ श्रापित बन्छ। त्यसो भएको कारणले गर्दाखेरि सकिन्छ भने आफू काम गरौँ, आफू काम गर्न सकिँदैन भने अरूले गरेकोलाई खुट्टा तान्ने काम, बाधा अवरोध गर्ने काम र त्यसलाई अपमानित र निरुत्साहित गर्ने चलनको अन्त्य गरौँ। त्यो चलनको अन्त्य भएको दिन सतीले दिएको श्रापदेखि मुक्त हुनेछ हाम्रो देश। मलाई जति पनि गाली गर्नुहुन्छ स्टेटसमा, त्यो स्टेटसमा मैले लेखेको चाहिँ के हुन्छु त यो देशभन्दा बाहेक? प्रधानमन्त्रीलाई संसदको रोस्टममा उभिएर जनताको उत्तर दिनुपर्छ भन्नु मेरो गल्ती हो? देशको सिमानामा सुस्तामा चाहिँ भारतीय तपाईँको छैन के अरेहरू आएर हतियार देखाएर चाहिँ अतिक्रमण गर्न थाले, त्यहाँनिर हाम्रो सेना पठाउनुपर्छ, सुरक्षाकर्मी पठाउनुपर्छ भन्ने मेरो गल्ती हो? विदेशी ऋण लिएर होइन ठुल्ठुला तपाईँको संरचनाहरू बनाएर विदेश के अरे विकासको फुइँ लाउनुभन्दा आफ्नै तपाईँको चाहिँ ढुङ्गा माटोमा आफूले पसिना बगाएर स्वाभिमानी तपाईँको चाहिँ स्वाधीन अर्थतन्त्रको विकास गरौँ भन्नु मेरो गल्ती हो? गल्ती कहाँ छ हर्क साम्पाङ? है, त्यतिकै हावामा गाली गरेको छ, गाली गरेको छ, गाली गरेको छ। ती सारा नेपाली जसले मलाई गाली गरिराख्नु भएको छ, तपाईँको मनलाई सोधेर हेर्नु त, तपाईँको मनले साँच्चै नै हर्क साम्पाङ गलत हो भन्छ त? कि तपाईँलाई कसैले पैसा दिएर गाली गर, एउटा गाली गरे बापत तपाईँलाई 50 रुपियाँ दिन्छु, 100 रुपियाँ दिन्छु भनेर हराएको हो? यदि त्यो गाली गर्ने तपाईँको पेसा हो भने ठिक छ, एउटा कम्पनी खोलेर गाली नै गर्नु, गाली गर्ने कम्पनी खोल्नु, त्यसको चेयरम्यान बन्नु, तर त्यो कम्पनीको उद्घाटन चाहिँ मेरै हातबाट रिबन काटेर गराउनु अचम्म लाग्छ है।
यस्तो एउटा मान्छे जो मान्छेले देश सोच्न सकौँ, म देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ, देशकै लागि मर्न सकौँ भनेर हिँडेको छ। जसले कामना गर्छ यो देशको उन्नति प्रगतिका लागि यो देशमा निर्माण गर्दा गर्दै, श्रमदान गर्दा गर्दै प्राण त्याग्न पाऊँ भन्ने एउटा चाहना राखेर अगाडि बढेको मान्छे हो नि हर्क साम्पाङ। त्यस्तो मान्छेलाई बिहानदेखि बेलुकासम्म गाली गर्ने तपाईँ को हो? विदेशी दलाल हो कि आफ्नो तपाईँको इमान र आफ्नो तपाईँको छैन आत्मा बेचेर रोटी किनेर खाने तपाईँको छैन एउटा मगन्ते हो? प्रश्न गर्न चाहन्छु म है। हर्क साम्पाङले लेखेको के अरे तपाईँको चाहिँ स्टेटसमा कमेन्ट हेर्नुपर्छ, गाली गरिरहेको हुन्छ। 2 बजी उठेर के गर्दो रहेछ भनेर यसो जिस्काइदिन्छु, 2 बजी नै पनि 1000वटा गाली गरिहाल्छ है। भनिसकेपछि उनीहरूलाई गाली गर्नका लागि पनि हर्क साम्पाङ त चाहिँदो रहेछ फेरि है। तपाईँहरूले जे भन्नुहोस्, तपाईँहरूको जीवनको हिरो पनि हर्क साम्पाङ नै हो। किनभने हर्क साम्पाङको स्टेटस नआई केमा गाली गर्नुहुन्छ होइन? तपाईँको भ्युज केमा आउँछ? भ्युज आएन भने तपाईँलाई डलर केमा आउँछ है? जिउपाला गरिराख्नु भएको छ, जिउपाला गरिराख्नु भएको छ मलाई गाली गरेर। तर त्यसो नगर्नुहोस्, मलाई प्रशंसा गरेर गाली गर्दाखेरि पनि डलर त आउँछ नै होला है, हो कि होइन? हो। हर्के हवलदार भनेर चाहिँ एउटा कमेन्ट लेख्दाखेरि तपाईँलाई चाहिँ 1 सेन्ट डलर आउँछ होला सपोज। माननीय हर्क साम्पाङज्यू लेख्दाखेरि तपाईँलाई 2 सेन्ट डलर आउँछ। Think about that, mind लाउनुहोस् है। तपाईँले गरिरहेको कमेन्ट्सहरू र तपाईँले प्रयोग गरिरहेको अपशब्दहरू तपाईँको आमाले पढ्यो भने, बाउले पढ्यो भने शिर निहुरिन्छ कि तपाईँको शिर चाहिँ उच्च हुन्छ? आफ्नो आमा बाउको, आफ्नो छोराछोरीको शिर निहुरिने खालको कमेन्ट्स नलेख्नुहोस् तपाईँहरूले। दार्चुलामा पुल थाप्नु जाउँ न भन्यो भने क्युआर पार्टी भनिहाल्छ। त्यो त्यसो भन्नेले चाहिँ कति रुपियाँ लगाइदियो त? त्यहाँ देखाउनु नि त स्क्रिनसट हावामा है। अचम्म लाग्छ म त। जसले तपाईँको चाहिँ मन पराएर हाम्रो अभियानमा, यो अभियानबाट चाहिँ देशको कायापलट हुन सक्छ भन्ने विश्वासका साथ हामीलाई सहयोग गर्नुभएको छ, ती सहयोगहरूलाई धन्यवाद दिन चाहन्छु। जसले एक पैसा सहयोग गर्दैन, जसले एक थोपा तपाईँको पसिना बगाउँदैन, एक सेकेन्ड तपाईँको चाहिँ देशका लागि सोच्दैन, चिन्तन गर्दैन, त्यस्ता मान्छेलाई चाहिँ पिर परिरहेछ।